मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, अर्थ सचिवज्यूलाई पनि मैले देखिरहेको छु, अर्थ सचिवज्यू तथा पत्रकार साथीहरू र सबभन्दा महत्त्वपूर्ण आज यो कार्यक्रममा आफ्ना विचारहरू राख्नको निम्ति आउनुभएका आदरणीय विज्ञजीहरू, सबभन्दा पहिले त म अर्थ समितिलाई धन्यवाद दिन चाहन्छु, मलाई पनि आएर आफ्ना कुराहरू कहिराख्ने मौका दिनुभएकोमा। म अलिकति यो समष्टिगत नीतिगत पक्षहरूसँग जोड्दै अलिकति खर्चको बारेमा आएन, बढी राजस्वको बारेमा, करको बारेमा बढी कुरा आयो, त्यतापट्टि पनि अलिकति जोड्ने प्रयत्न गर्नेछु। पहिलो कुरा त के हो भने मैले भन्दै पनि आएको छु, अहिले फेरि पनि दोहोऱ्याउँछु, वास्तवमा जुन किसिमको बाचा राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यसमा पनि अझ ठोकेर थितिको सुधार गर्ने, होइन, थिति बसाल्ने भन्ने कुरा जुन चाहिँ राखेको छ त्यो सबै हिसाबले ठिक छ र त्यसलाई जोडेर प्रतिबद्धतादेखि व्हाइट पेपर अनि त्यसपछि आएर पछिल्लो यो प्रिन्सिपल बजेटका सिद्धान्त र प्राथमिकताहरू हुँदै आएको छ। आम रूपमा ठिकै ढङ्गले त्यो डिस्कोर्समा गएको देख्छु, तर पनि त्यहाँ बिचमा केही कन्फ्युजनहरू एटलिस्ट मलाई त्यो भएको हुनाले त्यहाँबाट मैले अलिकति बजेटको कुरालाई ठोक्ने प्रयत्न गर्नेछु। सबभन्दा पहिलो कुरा त के हो भने नीतिभन्दा बित्तिकै थिति, होइन, त्यो अन्तर सम्बन्धित छन् र थितिभन्दा बित्तिकै हाम्रो अहिलेको सन्दर्भमा त्यो प्रणालीगतै हुन्छ। जब प्रणालीगत हुन्छ कुराहरू आइसकेका छन्, मैले खालि सन्दर्भलाई जोड्न मात्रै प्रयत्न गरेको। अर्थतन्त्रको पुनर्संरचना र त्यसपछि आएर रूपान्तरण, ती दुईटा एकअर्कोमा अन्योन्याश्रित छन्। अर्थात् के हो भने मेरो हिसाबमा अर्थतन्त्रको पुनर्संरचना नभइकन नेपालको सन्दर्भमा रूपान्तरण सम्भव छैन र त्यो रूपान्तरणभित्र फेरि सुशासन कुरो त त्यो प्रिकन्डिसनै भइहाल्यो। तर पनि यहाँ यो भनिरहँदा कता कता पुनर्संरचनाको कुरा अलिकति मोर यथास्थितिको हिसाबले ठोक्ने गरिकन एज if कि पुनर्संरचना भनेको अर्थतन्त्रका सर्टेन सेक्टरहरूको जो 5-6वटा हामीले जुन प्रायोरिटाइज गरेका छौँ त्यो सबै हिसाबले ठिक छ, होइन। अहिले पछिल्लो समय आइटीलाई पनि हामीले चाहिँ जोडिरहेका छौँ, तर एज if कि चाहिँ नि पुनर्संरचना भनेको नयाँ ढङ्गले प्राथमिकरण गर्ने हो। अनि अस्ति त्यो चाहिँ नि त्यो सिद्धान्त र प्राथमिकता पनि कता कता त्यसरी परिया छ, त्यो which contradicts with the kind of, होइन, बाचा त्यो जुन गरिएको छ त्यससँग ठ्याक्कै कन्सिस्टेन्ट छैन भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले त्यहाँ यो पुनर्संरचनाको कुरालाई सबभन्दा र अनि रूपान्तरणको कुरालाई नीतिसँग जोडेर बजेट कसरी आउँछ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ। र यसमा मलाई अझ थप कन्फ्युजन भएको कुरा दुई तिनवटा कुराहरू म राखेर अनि तल चाहिँ नि आउन चाहन्छु। पहिलो कुरा अब यो दोस्रो चरणको के अरे नयाँ चरणको चाहिँ नि आर्थिक सुधारको कुरा which is quite reasonable र भेरी टाइमली, त्यो ठिक छ। तर त्यसभित्र दुईटा पक्षहरू सँगै आएका छन्। एउटा सामाजिक बजार अर्थतन्त्रको कुरा आएको छ र सँगै जोडेर फेरि हामी उदारवादमा जान्छौँ भन्ने कुरा आएको छ। त्यसो भएको हुनाले the foremost thing that has confuse to me is कि यी दुईटा कुरा अनि तपाईँको सुधारको कुरा अनि पुनर्संरचना र रूपान्तरणको कुरा कसरी एक अर्कोमा तारतम्यता राखेर जान्छन् भन्ने कुरा चाहिँ नि बडो इम्पोर्टेन्ट छ। त्यसो भएको हुनाले पनि the kind of departure अथवा चाहिँ एउटा नयाँ ढङ्गले बजेट ल्याउने कुरा जसरी आइरहेको छ त्यसले अझ पछिल्लोले चाहिँ नि एक प्रकारको कन्फ्युजन चाहिँ क्रिएट गरेको छ। त्यसो भएको हुनाले in terms of policy discourse direction त्यो पोलिसी क्लियरिटी चाहिँ सबभन्दा जरुरी छ। त्यसो नभइकन उद्देश्य के हुने भन्ने कुरा पनि हामी ठिक ढङ्गले अगाडि बढाउन सक्दैनौँ। त्यो नभइकन हामी स्ट्राटेजी के हो, पोलिसी के हो, प्रोग्राम के हो, त्यो प्रोग्रामलाई समातेर अनि चाहिँ गर्ने कार्यान्वयनका सम्पूर्ण मेकानिजम र सिस्टमहरू के हुन् भन्ने कुरामा चाहिँ नि कन्फ्युजन हुन्छ। त्यसो भएको हुनाले the foremost thing that I urge, I request कि यो प्रकारको कन्फ्युजन चाहिँ नि हट्ने गरिकन एउटा क्लियरिटी स्पष्ट रोडम्याप सहित लक्ष्य त दीर्घकालीन लक्ष्य त आएको छ, 7% growth, 3000 per capita in terms of dollar अनि चाहिँ 100 बिलियन इकोनोमी भने त्यो डिरेक्सनमा जाने त्यो के हो त भन्ने कुरा चाहिँ नि फरमोस्ट हिसाबले चाहिँ नि आउनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। र यसो भनिरहँदा मैले त्यसैले थितिको कुरा गरेको थिएँ। अब budget, coming to the budget specific, मैले त भन्दै आएको छु, त्यो कुरा यहाँहरूले पनि सुन्नुभएको छ, म फेरि पनि दोहोऱ्याउँछु। के हो भने अहिलेको बजेट सिस्टम बजेट सिस्टमै होइन, that is the bottom line. तपाईँ रूपान्तरणको पुनर्संरचनाको कुरा गरिरहनु भएको छ भने अहिलेको बजेट बजेटरी सिस्टम होइन, त्यो धेरै भन्नै परेन। हामीले हिजो दिएको रिपोर्ट, अरू थुप्रै रिपोर्टहरू, भर्खरै महालेखा परीक्षकले दिएको प्रतिवेदनले त्यो कुरालाई पुनर्पुष्टि गर्छ। त्यसो भएको हुनाले त्यतापट्टि म चाहिँ जान्न। त्यसो भनेको मतलब के हो भनेदेखि हामी चाहिँ नि total overhauling of the budgetary system, मलाई थाहा छैन अहिलेको तयारीको सन्दर्भ कसरी अगाडि बढिरहेको छ त्यो मलाई थाहा छैन, त्यो ओभरहलिङको हिसाबले चाहिँ नि जानुपर्छ। र त्यसभित्र मलाई लाग्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि एउटा डाइमेन्सन भनेको खर्चको कुरा हो। म अलिकति रेभेन्यूमा पनि जोड्ने छु। खर्चको कुरामा के हो भने मैले हेर्दै थिएँ अस्ति हाम्रो चाहिँ काठमाडौँ के अरे यो कान्तिपुर टेलिभिजनका साथीहरू आउनुभएको थियो, उहाँहरूले होइन तलब बढाउन सकिन्छ कि सकिन्न भनेर भन्नुभयो। मैले चाहिँ अझ बढी मसिनहरू गरी हेरेँ, हेर्दाखेरि मैले उहाँहरूलाई भने 25%ले बढाउन सकिन्छ, अब त्यसभित्र डिस्ट्रिब्युसनको के हो भनेर चाहिँ भन्दाखेरि मैले चाहिँ नि हेर्दाखेरि के देखेँ भने मैले भन्नै पनि आएको छु, जस्तो पोहोर मैले हेर्दा विभिन्न समिति र इत्यादिमा चाहिँ नि एक्रस the ministry, मैले मिनिस्ट्री वाइज हेरेको थिएँ, 111 अरब रुपियाँ चाहिँ त्यहाँ छुट्याइएको थियो र यो वर्षको बजेटमा चाहिँ नि 129 अरब रुपियाँ चाहिँ छुट्याइएको छ। होइन, हामीले त पहिलेदेखि भनेको थियौँ तपाईँले एक्रस the board चाहिँ त्यो समितिहरू बोर्डहरू सबै खारेज गर्नुहोस् र त्यो तालुकी मन्त्रालयहरूको जिम्मामा दिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यस भएको हुनाले फरमोस्ट थिङ कि जुन ढङ्गले तपाईँ अगाडि बढ्न खोजिरहनु भएको छ, तपाईँले टोटल खर्चको पुनर्संरचना गर्नु पर्यो। र त्यसभित्र मलाई के लाग्छ भनेदेखि व्यापक रूपमा अहिले पनि हामीले त भन्दै आएको कुरा के हो भने 2.5 देखि 300 अरब रुपियाँ चाहिँ अहिलेको सिस्टमभित्रबाट तपाईँले बचाउन सक्नुहुन्छ र त्यो बचाएर तपाईँले चाहिँ पुँजीगत खर्चभित्र लैजान सक्नुहुन्छ भनेर हामीले भन्दै आएका थियौँ। अहिले पनि still I buy that idea, तपाईँको not only in the चाहिँ recurring expenses, at the same time capital एक्सपेन्सेसभित्र अहिले पनि 40-50% चाहिँ इन टर्म्स अफ नम्बर काम नलाग्ने परियोजनाहरू छन्। त्यसो भएको हुनाले अघि मैले भनेको पुनर्संरचनाको कुरा के हो भने तपाईँले त्यो रिप्रायोरिटाइजेसन गरेर मात्रै पुग्दैन। तपाईँले यो वर्षको बजेटमै हेर्नुभयो, योजना आयोगले निकालेको मध्यकालीन खर्च संरचना हेर्नुभयो भने त त्यहाँ एकदम भेरी चाहिँ नि ट्रान्सप्यारेन्टली उहाँहरूले चाहिँ नि रिप्रायोरिटाइजेसन गर्नुभएको छ, तर त्यसले पुग्दैन। त्यसो भए उनीहरूले टोटल रिस्ट्रक्चरिङ गर्नु पर्यो। अझ के हो भनेदेखि अझ 2 वर्षमा 10वटा राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने कुरा चाहिँ कमिटमेन्ट भएको छ। त्यसो भएको हुनाले पनि मलाई लाग्छ कि त्यो 50-60% परियोजनाहरू खारेज गर्ने, त्यसपछि आएर अरूलाई चाहिँ पुनर्संरचना गर्ने, कहिले सम्पन्न गर्न सकिन्छ भनेर, अनि केही नयाँ IT सिस्टममा जानु भन्नुभएको सबभन्दा प्रायोरिटी चाहियो नि त नयाँ प्रोजेक्टहरू। त्यसो भएको हुनाले ती नयाँ प्रोजेक्टहरू राख्ने गरिकन जानुपर्छ। र यो सबैको सिङ्गो रूप चाहिँ के हो त भन्दाखेरि you have to have कार्य सम्पादनमा आधारित बजेट प्रणाली। त्यसले भएर मात्रै पुग्दैन, कार्य सम्पादनमा आधारित अनुगमन र मूल्याङ्कन प्रक्रिया, जसका कारणले तपाईँले एकदमै बिल्टिन चाहिँ त्यो सिस्टमिक तपाईँले चाहिँ त्यो अनुगमनको प्रक्रियालाई सुधारमा लिएर जान सक्नुहुन्छ, जसका कारणले गर्दाखेरि तपाईँको यो प्रोक्युरमेन्टदेखि लिएर अनि त्यसपछि को जवाबदेही हुने हो भन्ने कुरा पनि चाहिँ तपाईँले त्यसमा जान सक्नुहुन्छ। त्यसो भएको हुनाले पनि what I think, अब म त 2-4 मिनटमा सिधै आएँ।
हजुर, छुट्याउनु पर्यो हजुर।
त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भनेदेखि त्यो इन टर्म्स अफ प्रायोरिटाइजेसनको कुरा चाहिँ ठिक छ, 5-6वटा सेक्टरहरूको तिनलाई टोटल ट्रान्सफर्म गरेर लिएर जाने कुराको प्रत्याभूत चाहिँ बजेटको चाहिँ अझ त्यसभित्र खर्चको चाहिँ सिस्टमले चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो एउटा ल्याप्सेस चाहिँ यहाँ म जोड्न के चाहन्छु भने अनलेस you have चाहिँ enhancing productive capacity in the economy, तपाईँले ट्रान्सफर्मेसनको कुरामा गरेर मात्रै पुग्दैन। त्यो प्रोडक्टिभ क्यापासिटी भन्दा बित्तिकै शिक्षामा, स्वास्थ्यमा, अझ हाम्रो हिसाबले त लेबर मार्केटको कुरा, लेबर मार्केटभित्र पनि हामी त अब मैले हेर्दै थिएँ प्रतिबद्धतामा, त्यहाँ त ओपनिङमै के भनेको छ भने हामी चाहिँ नि जनसाङ्ख्यिक लाभांश, that is the basis of the चाहिँ नि तपाईँको मध्यकालीन हिसाबले हामी अर्थतन्त्रलाई त्यहाँ पुर्याउँछौँ भनेर त्यहाँ भनिएको छ। त्यसो भएको हुनाले पनि इन्टायरली तपाईँले सप्लाई साइडबाट प्रोडक्टिभ क्यापासिटी, त्यसभित्र पनि लेबर मार्केट, त्यसभित्र पनि इम्प्लोइमेन्टलाई कसरी लिएर जान सक्छ भन्ने कुराको त्यो from the supply side at the same time from the demand side चाहिँ त्यसलाई त्यो एकीकृत गरेर लिएर जानुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। अब 2 मिनटमा मैले सिद्धाएँ सभापतिज्यू। अब यो बिचमा मैले सभापति, यो बिचमा मैले अलिकति राजस्वमा बढी अध्ययन गरेको छु, त्यो क्रमशः थाहा भइहाल्ला। त्यसमा दुई तिनवटा कुरा मात्रै राखेर मैले दुई तिनवटा कुरा भनेर चाहिँ म चाहिँ आफ्नो भनाइ टुङ्गाउँछु। मैले हेर्दाखेरि के रहेछ भने यहाँहरूले पनि बुझ्नुभयो होला, मैले खर्च साइडमा बढी हेर्ने गरेको थिएँ। अहिले मैले रेभेन्यू साइडमा धेरै कुराहरू आइसकेका छन्। हेर्दाखेरि बिचौलिया तन्त्रलाई सुदृढ गर्ने सबभन्दा मेजर इन्स्ट्रुमेन्ट वा मिन्स त्यो भने टोटल अहिलेको ट्याक्सेसन सिस्टम रहेछ। The kind of distortion, बेथिति, विकृति जुन ढङ्गले तपाईँले चाहिँ यहाँ उत्प्रेरणाको कुरा आइरहेछ, तपाईँले त्यो बिचौलिया तन्त्रलाई उत्प्रेरित गर्नुभएको छ, त्यसको one of the main reasons is तपाईँको यो चाहिँ नि ट्याक्स सिस्टम हो। त्यसो भएको हुनाले उहाँले भनेको कुरासँग, उहाँहरूले भनेको कुरासँग म के सहमत छु भने you have to have, जसरी तपाईँले खर्चको पुनर्रचना गर्नुहुन्छ त्यसै गरिकन राजस्वको पनि पुनर्संरचना गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। जहाँसम्म भ्याट र उसको एकल दरको कुरा र बहुदरको कुरा हो, मलाई लाग्छ डाक्टर रूपजीसँग म टोटल सहमत छु। Given the experience, Indian experience, अरू कन्ट्रीको एक्सपिरियन्स, हाम्रो administrative capacity, the kind of compliance gap that we see tremendously, त्यसका हिसाबले पनि चाहिँ नि अहिले चाहिँ बहुदरमा जानु हुँदैन भन्ने मलाई लाग्छ। र what I see is that कि फाइनली के हो भने जुन ढङ्गले जनता आहत भएका छन् यो बिचमा, त्यसो भएकोले राहतको कुरा, इकोनोमीलाई रिभाइभ गर्ने तात्कालिक कुरा र इकोनोमीलाई मोर प्रस्पेरिटीतिर हायर ग्रोथ सहित अनि इम्प्लोइमेन्ट सहित जाने कुरालाई एउटा नीति इम्बेडेड भन्छ नि, whole entire the kind of objective, the kind of strategy, the kind of policy, the kind of programs र तपाईँको इम्प्लिमेन्टेसनको जो जुन मेकानिजम हो त्यसलाई एलाइनमेन्ट भन्छ कि। सबभन्दा ठुलो प्रब्लम भनेको के हो भन्नुहुन्छ भने there is no alignment within the entire budgetary proposals that we see. त्यसो भएको हुनाले पनि नयाँ ढङ्गले कम्प्लिटली कोहरेन्ट एलाइनमेन्ट गर्ने हिसाबले बजेटलाई अगाडि जाने गरिकन त्यस्तो सुस्पष्ट नीति आउनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।